नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि त्यो पनि यहाँको लागि दशौं स्थानमा कर्म स्थानमा महत्त्वपूर्ण राजयोग बनिँदैछ। बुधादित्य नामक राजयोग यहाँको लागि बनिँदैछ। लक्ष्मीनारायण राजयोग पनि यहाँको लागि बनिँदैछ। त्यस्तो राशि कुन हो त? कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय तपाईहरूको लागि पौष महिनामा के कस्ता भाग्य भविष्यले तपाईँको लागि परिवर्तनको एउटा त्यो चमत्कारी रूप तपाईँले पाउनुहुनेछ। आजको भिडियो यो बारेमा जानकारी गराउन चाहन्छु। नक्षत्र अनुसारबाट कुन दिन बढी शुभ छ र कुन दिन सबैभन्दा बढी अशुभ छ यो बारेमा पनि चर्चा गर्न चाहन्छु। र तपाईँको लागि आज भिडियोमा वैदेशिक जग्गा जमिन, धन सम्पत्ति, मान सम्मान, जागिर, पेसा व्यवसाय, प्रेम प्रसङ्ग, शिक्षा, सन्तान, स्वास्थ्य यी विविध प्रकारको विषयवस्तुमा खुलेर चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोमा तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै तपाईँ यो हाम्रो च्यानलमा जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन, तपाईँ नयाँ हुनुहुन्छ भने अहिले भर्खर तपाईँले प्लिज सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ कस्तो खालको व्यक्तित्व हो त? सुरुमा यहाँको लागि चर्चा गर्नुभन्दा अगाडि मीन राशि भएका जति पनि हुनुहुन्छ नि, तपाईँको लागि खगोलीय मण्डलमा यो मीन राशिको सिम्बोलिक रूप कस्तो हो त भन्दाखेरि राशि मण्डलीयको रूपबाट हेर्दा माछो जस्तो प्रकारको आकृति हो। दुईवटा माछो छ नि, एउटा माछो यता गइरहेको, अर्को माछो यसो गइरहेको, जुन एउटा राउन्डिङ छ नि, त्यो राउन्डिङ एउटा त्यो वृत्त आकार, त्यो इनर्जी पुरै त्यहीँ एउटा सर्कुलेसन भइरहेको जस्तो खालको सिम्बोलिक रूप माछोमा हो। माछो के गर्छ त भन्दा कुनै पनि स्थानमा थिर भएर बसिरहँदैन र यति फास्ट गतिमा आफ्नो यात्राहरू तय गर्छ कि हो। तपाईँ मीन राशिको जुन विवेक, सोच, विचार पनि त्यही हो। तपाईँ कुनै पनि एकै ठाउँमा तपाईँ बसिरहन सक्नुहुन्न। त्यो भएर मीन राशि के हो त? माछो जहिले पनि जलीय तत्त्व, जल बिना बाँच्न नसक्ने भएको हुनाले तपाईँको मीन राशिको पनि जीवनमा केही न केही महत्त्वपूर्ण आदत छ। त्यो आदत बिना तपाईँ जीवनलाई अपूर्ण ठान्नुहुन्छ। तपाईँ कुनै कुनै आदत त तपाईँको जीवनमा त्यो आदत तपाईँलाई बसिसकेको छ हुन्छ नि। तपाईँले कतिपय कुराहरू तपाईँको जीवनको 24 घन्टाको एउटा समयलाई हेर्नुपर्दा तपाईँले कुनै एउटा विषयवस्तु महत्त्वपूर्ण ठान्नुहुनेछ। महत्त्वपूर्ण तरिकाले तपाईँ त्यसलाई बढी बढी धेरैभन्दा धेरै रिपिट गर्न सक्नुहुन्छ। चाहे तपाईँको हिँडाइ हुनसक्छ, चाहे तपाईँको खाइ हुनसक्छ, चाहे तपाईँको लगाइ हुनसक्छन्, चाहे तपाईँको कोही कतिपय मान्छेहरूको अगाडि बोल्दाखेरिका पर्सनालिटीको कुराहरू हुन सक्छन् होइन। कुनै कुनै प्रकारको हुन्छ नि। सपोज मैले यहाँलाई उदाहरण दिएको, यस्तै कुनै कुनै आदतहरू तपाईँमा आदत चाहिँ तपाईँलाई पक्का पनि रहन सक्छ। के रहन सक्छ? कुनै पनि काम गर्यो, त्यो काम पनि गरौँ मलाई नि, त्यो काम पनि गरौँ मलाई नि, त्यो पनि राम्रो देखिने, त्यो पनि राम्रो देखिने, यस्तो खालको आदत कुनै कुनै प्रकारको सिम्बोलिक रूप तपाईँ मीन राशिको रहने भएको हुनाले मीन राशिको अर्थ माछो हो र माछो जहिले पनि एउटा केमा रहने गर्दछ? पानीमा सञ्चार गर्दछ अथवा पानीमा आफ्नो एउटा जीवन्त रहने भएको हुनाले तपाईँ हर हमेसा अरू कुनै विषयवस्तुबाट तपाईँ आफूलाई जुन एउटा सेफ ठानिरहनु भएको छ भनेपछि के रहेछ? माछोले पानी बिना बाँच्न सक्दैन भनेपछि तपाईँ नै कुनै न कुनै चिजमा तपाईँ निर्भर भइरहनु भएको छ। तपाईँ आफ्नै खुट्टामा उभिनको लागि कुनै कुनै व्यक्तित्वको तपाईँ कुनै कुनै प्रकारको परिस्थितिको कुनै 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 विषयवस्तुको तपाईँ भर्याङ भइरहनु भएको छ, कुनै कुनै विषयवस्तुमा तपाईँ निर्भर भइरहनु भएको छ भन्ने विषयवस्तु माछोलाई पानीको आवश्यकता रहेको जस्तै तपाईँको जीवनलाई केही न केही आवश्यकता छ। चाहे तपाईँलाई म नजिकसँग जोडिएको सामिप्यका यो व्यक्तिहरू होस्, चाहे तपाईँले जागिर हेर्न सक्ने खालका मान्छेहरूको तपाईँले जहाँ जहाँ तपाईँले नुनको सोझो गर्नुहुनेछ त्यो खालको आदतको कुराहरू होस्, कुनै कुनै प्रकारका आदतहरू तपाईँले जीवनमा अवश्य पनि पाउन सक्ने सङ्केत तपाईँ मीन राशिले पाउनुहुनेछ। त्यसैले तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ त्यस्तो एउटा राशि हो, तपाईँ एउटा त्यस्तो राशि हो। मीन राशिको फेरि राशिको स्वामी चाहिँ कुन हो? देवगुरु बृहस्पति हो। बृहस्पति ग्रह विद्याको कारक ग्रह हो, यो कुलदेवताको कारक ग्रह हो, पुण्य पारमिताको कारक ग्रह हो, अग्रजको कारक ग्रह हो, लको कारक ग्रह हो, यो IT सेक्टरसँग सम्बन्धित प्रकारको कारक ग्रह पनि हो, धर्म अध्यात्मको कारक ग्रह पनि हो। यति धेरैभन्दा धेरै विषयवस्तुहरू यो देवगुरु बृहस्पतिमा निर्भर छ। तपाईँ त्यस्ता विषयवस्तुबाट तपाईँ जीवनमा कहीँ न कहीँ, कहीँ न कतैतिर तपाईँ चलायमान रहनुहुन्छ। सायद तपाईँले कुनै कुनै प्रकारको काम कार्य गर्नुहुन्छ, किन भन्दा मीन राशिको स्वामी बृहस्पति ग्रह हो र राशिको जुन राशिको सिम्बोलिक रूप माछो हो। भनेपछि तपाईँमा कस्तो खालको प्रभाव देखिन्छ भन्दाखेरि तपाईँ चाहे तपाईँ कि तपाईँ टिचर रहनुहुन्छ कि चाहे तपाईँ बुध ग्रहमा जुन जो जो मान्छे जन्मिन्छ नि यहाँको लागि एउटा शनिको नक्षत्र हुन्छ, एउटा बृहस्पतिको नक्षत्र हुन्छ, अर्को बुधको नक्षत्र हुन्छ। कि तपाईँ IT सेक्टरमा आबद्ध रहनुहुन्छ कि तपाईँ यदि तपाईँ IT सेक्टरमा रहनु हुँदाखेरि IT सेक्टरमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँलाई IT सेक्टरले प्रतिनिधित्व गर्छ कि तपाईँ ललाई प्रतिनिधित्व गर्छ, तपाईँ कि शिक्षा पेसालाई प्रतिनिधित्व गर्छ होइन, वा तपाईँ कुनै कुनै प्रकार तपाईँ एकाउन्टेन्टलाई प्रतिनिधित्व पनि गर्न सक्छन्, काम कार्यहरूलाई पनि गर्न सक्छन्। रेवती नक्षत्रले बुध ग्रहको प्रतिनिधित्व गर्छ। भनेपछि तपाईँ मिडिया सेक्टर, सोसियल मिडिया, यी विभिन्न प्रकारका टेक्नोलोजीहरूमा तपाईँ आबद्ध हुन सक्ने योग तपाईँ यी तिनवटा नक्षत्रबाट प्राप्त भएका नामहरूमा हुन सक्ने सङ्केतहरू। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। यो महिना तपाईँलाई किन खास महिना बनिरहेको उपस्थिति छ त? त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको महिना हो तपाईँ मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना यति धेरै पोजिटिभ महिना हो, यति धेरै शक्तिशाली महिना हो। किन भन्दा ग्रह तपाईँलाई केन्द्रमा कतिवटा ग्रह बसेको छ भन्दाखेरि महत्त्वपूर्ण सङ्केत छ। हुन त तपाईँलाई यति बेला मध्य साढे साती छ, मध्य साढे साती छ, तर पनि किन यति धेरै कतिपय कुराको जीवनको यति राम्रो कुराहरू व्याख्या गरिरहेको होला। जीवनमा मैले आजसम्म सफलता भन्ने कुरा मैले पाउँदै पाएन, कुनै पनि विषयवस्तु मैले पाएकै छैन, तर यति धेरै कुराहरू किन भनिरहनु भएको छ भन्दाखेरि तपाईँको राशि त के हो त भन्दाखेरि मीन राशि हो नि त। मीन राशि स्वामी के हो? बृहस्पति ग्रह हो नि त। अनि गएर राशिको सिम्बलिक रूप के हो? माछा हो नि त, होइन? तपाईँ माछामा के रहन्छ? यो डबल माछा छ, त्यो माछा के रहन्छ? एउटाले अर्कोलाई चाहिँ पोजिटिभ दिने, अर्कोले अर्कोलाई पोजिटिभ दिने, एउटाले अर्कोलाई पछ्याउने, अर्कोले अर्कोलाई पछ्याएर हुन सक्ने यस्तो खालको सिम्बलिक भएको हुनाले तपाईँमा एउटा इनर्जी फ्लो छ, तपाईँ एउटा इनर्जीको स्रोत हो। तपाईँले अरूलाई कसैलाई इनर्जी दिइरहनु भएको छ। तपाईँ माछ पानीमा हुनुहुन्छ र जल बिना अरू कसैको जीवन रहने गर्दछ। चराचर जगत यो विश्व ब्रह्माण्डलाई नै जुन एउटा जीवन्त दिन सक्ने त जलमा छ नि त निर्भर, चाहे माछा भयो नि त हो। त्यस्तो खालको प्रभावले गर्दा तपाईँलाई यति धेरै शक्तिशाली बनाइरहेको छ। यी कुराको बाट तपाईँ शक्तिशाली हो। त्यति मात्रै होइन, केन्द्र भन्ने कुरो कुण्डलीमा सबैभन्दा मुटु हो, तपाईँको हृदय हो, मुटु हो, त्यो आत्मबल हो, जोस जाँगर हो। पौष महिनामा एउटा लग्नमा ग्रह नम्बर 1, 2 नम्बरमा बृहस्पति छ चौथो घरमा। त्यसै गरी यो पौष महिनामा 14 गतेसम्म त्रिकोणमा नवौँ घरमा बुध ग्रह, 14 गतेबाट फेरि यहाँ यही कर्मस्थानमा गएर बुधले यहाँ गएर 3 हुन्छ, सूर्यले 4 हुन्छ, मङ्गलले 5 हुन्छ, यहाँ 6 हुन्छ। तपाईँलाई केन्द्रमा 6 वटा ग्रहहरू यो महिनामा गोचर गरेको छ, ग्रहले ट्रान्जिट गरेको छ। तपाईँ यति धेरै शक्तिशाली हो, चाहे तपाईँ यो पौष महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरूमा तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ वा तपाईँ जागिर खानु भएको थियो, कहीँ कतैतिर तपाईँले नाम लेखाउनु भएको छ, तर तपाईँको उन्नति प्रगति पोस्टिङका कुराहरू त्यो वृद्धि हुनुपर्ने समय छ। कुनै न कुनै तरिकाले तपाईँको त्यो यो आफ्नो एउटा जीवनको एउटा त्यो प्रोग्रेस अनुसार तपाईँको एउटा हाइएस्ट लेभलमा तपाईँ जान सक्ने चान्सेस धेरैभन्दा धेरै बढिरहेको छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँ त्यो मानेमा सबैभन्दा बढी शक्तिशाली रहने हो यो बारेमा हो। तर यहाँको लागि मासिक फल हेरिरहँदाखेरि महत्त्वपूर्ण कारक ग्रहहरू एक महिना अथवा एक महिना सो सरह घर परिवर्तन गर्ने कारक ग्रहको सबैभन्दा ठुलो भूमिका रहने गर्दछ। जस्तो कसको कसको बुधको हुन्छ, सूर्यको हुन्छ, शुक्रको हुन्छ, होइन, यी कारक ग्रहहरूको हुन्छ। तर पनि तपाईँलाई मैले होलसेलमा धेरैभन्दा धेरै सबै ग्रहले पार्न सक्ने प्रभाव तपाईँलाई यो महिनामा ग्रहहरू गोचर गर्दै जाँदाखेरि कसरी पार्छ भन्ने विषयवस्तुलाई महत्त्वपूर्ण ढङ्गबाट अरूको भन्दा फरक विषयवस्तुलाई गरेर प्रतिनिधित्व गरेर पनि तपाईँको माझमा यो भिडियो बनाइरहेको छु, राख्दै आएको छु र ल्याइरहनेछु, होइन। लग्नमा शनि छ, हैन। यो महिना हुन त शनि ग्रह त एउटा राशिमा 30 महिना अर्थात् 2.5 वर्ष रहन्छन्, तर पनि लग्नमा शनि बसिरहँदाखेरि शनि भनेको के हो, एउटा राशिबाट अर्को राशिमा जानको लागि त 2.5 वर्ष लाग्ने भएको हुनाले ग्रहमा सबैभन्दा बढी ढिलो घर परिवर्तन गर्ने कारक ग्रह नै शनि ग्रह हो। त्यसले के छ, तपाईँलाई काम कार्यहरू तपाईँले गर्नुपर्ने कर्तव्यहरू त्यो फ्युचरलाई पनि ढिलो बनाउने गर्दछ क्या। तपाईँलाई यसले के छ त भन्दाखेरि तपाईँको काम कार्य विषयवस्तुहरूमा चाहिँ आजलाई होइन भोलिलाई हुन्छ नि, भोलि पर्सिलाई होइन, या भोलि पर्सि गर्न सक्छु, आज अलिक बोर लागिरहेको छ, अलिक अल्छी लागिरहेको छ भन्ने खालको यो भाष्य हुन्छ नि तपाईँमा हर हमेसा यसले बनाउनेवाला छ तपाईँको लागि। किन भन्दाखेरि त्यस्तो खालको प्रभाव त तपाईँमा बनिरहेको परिस्थिति छ नि होइन। त्यो कारणले तपाईँको लागि यो प्रभाव तपाईँको लागि मान्नु होला, तपाईँको लागि जीवनमा सबैभन्दा यसले थोरै आफ्नो जीवनलाई आफ्नो फ्युचरलाई अलिकति कमजोर बनाउन सक्ने जस्तो खालको परिस्थिति तपाईँमा रहिरहेको परिस्थिति जरुर छ। त्यसै गरी यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँ जहाँ तपाईँ हुनुहुन्छ नि, जहाँ तपाईँ हुनुहुन्छ यो भनेको लग्न हो। लग्नको शनि तपाईँलाई अलिकति गरेर जिम्मेवार पनि बनाउँदैछ, किन शनि ग्रह त एउटा त्यो जिम्मेवारीको मालिक पनि हो। जब तपाईँलाई साढे सातीको अलिक यो टाइमिङ मध्ये साढे साती चलिरहेको छ नि, अनेक प्रकारका जिम्मेवारीहरू तपाईँलाई एकदम धेरै जिम्मेवार बोध बनाइरहेको छ। जिम्मेवारीको भारीहरू तपाईँमा धेरै छन्, चाहे तपाईँको नयाँ नयाँ प्रकारको त्यो जिम्मेवारीका विषयवस्तुहरूको त्यो थपिँदै गर्दाखेरिका अनुभव होस्, चाहे कुनै कुनै प्रकारको जिम्मेवारीहरू तपाईँले लिइरहनु भएको जिम्मेवारीका कुराहरू किन नहुन्, कुनै न कुनै प्रकारको जिम्मेवारीहरू तपाईँमा विद्यमान छन्। त्यो कुराबाट तपाईँको लागि सबैभन्दा पोजिटिभ फिडब्याक तपाईँले पाउनुहुनेछ। तर शनि ग्रहले यहाँ नेगेटिभ मात्रै कुरा गरिदिनु भयो आज तपाईँको लागि। हुन त शनि ग्रहले अलिकति गरेर जीवनमा तपाईँलाई शिर भारी भइरहेको जस्तो, गरुङ्गो भइरहेको जस्तो, किन किन म यति धेरै कमजोर त होइन, किन मलाई यस्तो कमजोर बनाइरहेको छ भन्ने कुराहरू त पार्छ, परन्तु अलिअलि कतिपय कुरा त पार्छन्। तर पनि शनि ग्रहको फिडब्याक प्राविधिक सम्बन्धीको हो। शनि ग्रहको यो प्रभाव भनेको न्यायसँग सम्बन्धित सेक्टरमा हो। शनि ग्रह भनेको श्रमजीवी, तपाईँ आफूले मात्रै होइन अरूलाई पनि अरूको अधिकार, अरूको काम कार्य कर्तव्य जुन उनीहरूको कारोबार लेनदेनहरूलाई पनि उचित ढङ्गबाट व्यवस्थापन गर्नको लागि महत्त्वपूर्ण प्रकारको रोल यो शनि ग्रहले खेल्ने गर्दछ। नम्बर लग्नमा बसिरहेको शनि ग्रहले यो शनि ग्रहको दृष्टि सबैभन्दा बढी हानिकारक रहने गर्दछ। यो बारेमा म तपाईँलाई केही समय पश्चात आउँदैछु। दोस्रो घरको मालिक हो मङ्गल ग्रह। मङ्गल ग्रह दोस्रो घरबाट के हेर्ने हो? धन सम्पत्तिहरू तपाईँको हेर्ने हो। धन सम्पत्तिको स्थान कहाँ गएर बसेको छ? दसौँ घरमा गएर बसेको छ। दसौँ स्थानमा मङ्गल ग्रह बस्छ नि, कुल दीपक नामक राजयोग बन्छ तपाईँको लागि। तपाईँ न आफन्त नातागोता इष्टमित्रहरूमा कसैले गर्दैन अरूको उन्नति प्रगति, त्यो सफलताहरू तपाईँ यो महिना पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ मीन राशिले यो भिडियो हेर्दै गर्नुहुन्छ, नोट गर्नुहोला, तपाईँले यो महिनामा कुनै न कुनै प्रकारको सफलताहरू प्राप्त गर्नुहुनेछ क्या। तपाईँले कोही कसैको मिल्दैन अलिको केसहरू मिलाउने खालको सफलताहरू होस्, तपाईँको जीवनको एउटा त्यो जीवनमै पाउनुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको सफलताका कुराहरू होस्, त्यो जागिरमा भएको सफलता होस्, जागिरको प्रमोसनको कुराहरू होस्, तपाईँ कि त विदेशमा जानुपर्ने यहाँको विशेषत्वको सफलताका कुराहरू किन नहुन्, होइन? जुन कुनै प्रकारको सफलता हुन्छ तपाईँलाई धन सम्पत्ति कृपाहरू मिल्नको लागि, तपाईँको भाग्य भविष्यलाई अलिकति माथि बढाउनको लागि त्यो मिल्न सक्ने सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। आफन्त नातागोता कुल कुटुम्बहरू इष्टमित्रहरूलाई पनि तपाईँलाई तपाईँको यो ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई केही पोजिटिभ फिडब्याकहरू त यसले अवश्य पनि दिनेवाला छ। तपाईँ आफन्त नातागोता इष्टमित्रभित्रकै तपाईँ उहाँहरूभन्दा नि फरक प्रकारको उन्नति प्रगति गर्नको लायकको व्यक्तित्व तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। तपाईँ मीन राशि हुनुहुन्छ। मीन राशिको लागि दसौँ घर अर्थात् राज्य घरमा यहाँको लागि यो महिना सबैभन्दा महत्त्वपूर्ण कारक ग्रहहरू बनिरहेको परिस्थिति छ। त्यो भएको हुनाले तपाईँको लागि महत्त्वपूर्ण योगहरू हो। किन भन्दा तपाईँको जब दोस्रो हाउसको मालिक दसौँ स्थानमा जान्छ नि, होइन, अथवा हुँदा यो स्थानबाट नवौँ घर हो, यो धनस्थानबाट यो यहाँ गर्दा नवौँ घर हो भनेपछि के रहन्छ? नौ भनेको कति अङ्क हो त? भाग्यको अङ्क हो है। भाग्य तपाईँको जीवनमा एउटा भाग्यका रूप रेखाहरू चेन्ज हुन सक्ने हो। तपाईँ कुन धरातलमा बसिरहनु भएको थियो, तपाईँ कुन धरातलमा जाँदै गर्नुहुनेछ, तपाईँलाई कुन प्रकारको जिम्मेवारी थियो हिजो र तपाईँ कुन प्रकारको जिम्मेवारी निर्वाह गर्दै गर्नुहुनेछ, यो महत्त्वपूर्ण प्रकारको जीवनको सफलता तपाईँलाई मङ्गल ग्रहले पनि दिनेवाला छ। तेस्रो घरतिर आउँछु। तेस्रो घरको पराक्रम हो।
तपाईँको जीवनमा हुन्छ नि, तपाईँले गएर कस्तो काम गर्ने हो, कुन प्रकारको फिडब्याकमा तपाईँ जाने हो होइन, यी सबै कुराहरूको फिडब्याक हुन्छ। शुक्र ग्रहले हुन त बिजनेसको क्षेत्रलाई पनि यो शुक्र ग्रहले लिन्छ, शुक्र ग्रहले होटल लाइनसँग सम्बन्धित पनि लिन्छ, शुक्र ग्रहले ट्राभल सम्बन्धी कुरालाई लिन्छ, शुक्र ग्रहले IT सेक्टरलाई पनि लिन्छ, शुक्र ग्रहले मेडिकल सेक्टरलाई पनि लिन्छ, शुक्र ग्रहले के भन्छ शिक्षण क्षेत्रलाई पनि लिने गर्दछ। तपाईँ जुन कुनै क्षेत्र हुन्छ नि, अथवा शुक्र ग्रहले मिडिया सेक्टरलाई पनि लिन्छ, टेक्नोलोजीलाई पनि लिन्छ। भनेपछि तपाईँ यस्ता विविध प्रकारको विषयवस्तुको सेक्टरमा तपाईँ यदि हुनुहुन्छ भने, माथि भनेका कुनै कुनै विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने तपाईँ यो महिना एउटा जीवनको एउटा राम्रो प्रकारको छलाङ मार्न सक्ने, त्यो महत्त्वपूर्ण प्रकारको खुड्किलो तपाईँलाई टेक्न सक्ने समय तपाईँ मीन राशिलाई बनिरहेको छ। चतुर्थ घरतिर आउन चाहन्छु। चतुर्थ घरको तपाईँको सम्पत्ति हो, खुद आफैमा त तपाईँ हो होइन। तपाईँ भनेपछि के छ, बृहस्पति ग्रह छ। बृहस्पतिले के गर्छ, जब यो स्थानको मालिक 14 गतेसम्म नवौँ स्थानमा जान्छ, नवौँ स्थानको मालिक दशौँ स्थानमा गएर बसिरहेको छ भने तपाईँको जीवनमा यो समय बसिरहेको, तपाईँको जीवनको यो त घर हो होइन, यो घर हो, तपाईँको सम्पत्ति हो। यो स्थान भनेको दूरदृष्टिता हो। आज गरेको कर्मले भोलि भविष्यसम्मको लागि त्यो दृष्टि देख्ने, त्यो बाटो देख्न सक्ने भिजन तपाईँमा बनिरहेको छ मीन राशि भएका प्रिय महानुभाव। त्यसैले तपाईँको जीवन परिवर्तनको समय नै यो महिना हो। किन भन्दा दसौँ घर त कर्मको घर हो, तपाईँले कर्म देखाउन सक्ने समय छ क्या। तपाईँलाई कर्मको जीवनको एउटा परीक्षा हुँदैछ, तपाईँ त्यो कर्मको परीक्षामा तपाईँ जसरी पनि पास हुनुपर्ने छ। तर तपाईँ अलिकति हडबडाहट नगरिकन थोरै शान्तपूर्वक, थोरै धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। यो घर भनेको तपाईँको पारिवारिक हो। पारिवारिक विषयवस्तुमा कतिपय कुराहरूको धेरै इनर्जीहरूको शक्तिको बढी फ्लो हुनेछ। कहीँ कतै नेगेटिभ कुराहरू पनि तपाईँको पारिवारिकबाट आउन सक्छ। किन यो स्थानमा बसिरहेको सम्पूर्ण ग्रहको दृष्टि यहाँ देख्ने गर्दछ नि त। यो स्थानको तपाईँको सम्पत्ति हो, तपाईँको घर हो, म तपाईँको माता हो, तपाईँको गृह हो, सबै कुराहरू हुन्। भगवान् ती कुरामा समस्या पनि अलिअलि आउन सक्दछ। त्यो कुरा तपाईँले चुनौतीका साथ तपाईँले सामना गर्न पर्ने कुराहरू छन् तपाईँ मीन राशिलाई। किन भन्दा यो स्थान त तपाईँको कसको घर हो, माताको पनि हो। यो स्थान तपाईँको छातीको हो, स्वास्थ्यको पनि हो, सबै कुरा हो। तपाईँमा आत्मबल पनि रहने गर्दछ। गर्न सक्छु भने हुटहुटी पनि तपाईँमा अगाडि बढ्नेवाला छ। तपाईँको लागि राम्रो उपस्थिति छ। पञ्चम घरबाट तपाईँलाई शिक्षा हेर्ने भएको हुनाले शिक्षासँग सम्बन्धित सबै प्रकारको सेक्टरले तपाईँलाई राम्रो बनाएर यो महिनामा अवश्य पनि तपाईँलाई लानेवाला छ। त विद्यार्थीवर्गलाई तपाईँ यदि विद्यार्थी हुनुहुन्छ, यो समयमा कुनै महत्त्वपूर्ण प्रकारको विषयवस्तुमा तपाईँ भाग लिनुपर्नेछ। त्यो विषयमा तपाईँले अवश्य पनि सफलता प्राप्त गर्ने हो। तपाईँ यो समय परिस्थितिमा के गर्नुहुनेछ भन्दाखेरि परीक्षा दिँदै गर्नुहुन्छ, त्यो परीक्षा पनि तपाईँ सफल हुने हो। तपाईँ यो समय जागिरमा तपाईँ अन्तर्वार्ता दिँदै गर्नुहुन्छ, त्यो पनि सफल हुने हो। लोकसेवाको तयारी गर्दै गर्नुहुन्छ, त्यो पनि तपाईँ सफलता हुने हो। तपाईँ पढाइकै सेक्टरबाट चाहे एउटा स्कुलबाट अर्को स्कुल अथवा अर्को स्कुलबाट अर्को स्कुल, एउटा देशबाट एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला, अर्थात् एउटा देशबाट अर्को देश, यो प्रकारको केही चेन्जेबलको योग तपाईँले बनाउन खोजिरहनु भएको छ भने पनि तपाईँ अवश्य पनि सफलता प्राप्त गर्न सक्ने तपाईँ महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पढ्दै गर्नुहुनेछ। तपाईँ त्यो मानेमा भाग्यमानी हो र तपाईँलाई सफलताहरू यसले अवश्य पनि दिनेवाला छन्। तपाईँ फ्यामिली प्लानिङ, सन्तान सम्बन्धी कतिपय कुराहरू विषयवस्तुलाई सोचिरहनु भएको छ भने अवश्य पनि सकारात्मक प्रकारको रिजल्ट तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। यो महत्त्वपूर्ण प्रकारको जानकारी यहाँलाई गराउन चाहन्छु। छैटौँ स्थानमा केतु ग्रह छ। यो त स्वास्थ्य सम्बन्धीको हो। केतु ग्रहले के गर्छ त भन्दा कतिपय कुरा हुन्छ नि तपाईँलाई गएर स्वास्थ्य सम्बन्धी कतिपय कुराहरू चाहिँ होला मलाई यस्तो भयो कि कसो भयो हुन्छ नि, वनको बाघले खाओस् कि नखाओस् होइन, आफ्नो घरको बाघले खान सक्छ क्या। तपाईँलाई हुन्छ नि यहाँकोलाई भनिन्छ नि, हो यस्तो हुन्छ, आफ्नो मनको बाघले खान सक्छ क्या तपाईँकोलाई। हो तपाईँ अलिक धेरै कुराहरू शङ्का उपशङ्का चिन्ता तनावहरू लिने बानी कम गर्नुहोस्। तपाईँलाई मावलीहरूसँग सम्बन्धित, फुपूहरूसँग सम्बन्धित कुरामा ध्यान दिनुहोस्। तर केतु ग्रहको डिट्याच हो, कोसँग? मावलीसँग, फुपूसँग, धन सम्पत्तिसँग तपाईँलाई टाढा बनाउने हो। टाढा बनाउने हो भन्दैमा तपाईँलाई यो ऋणको हाउस पनि हो। केतु स्पिरिचुअली कारक ग्रह लिने हो। तपाईँ दैविक शक्तिलाई आफ्नो एउटा आफ्नो जुन भूमिमा रहेका सम्पूर्ण प्रकारको देवी देवताहरूलाई तपाईँले मनैदेखि पुजेर मनैदेखि प्रार्थना गरेर जुन जुन शक्तिपीठलाई तपाईँले सक्नुहुन्छ त्यो कुराहरूलाई गएर मनन गरेर तपाईँ अगाडि बढ्ने हो। त्यो तपाईँलाई सबैभन्दा उपयुक्त समय छ। केही तपाईँले युरिन सम्बन्धी, पिसाब सम्बन्धी, खुट्टा सम्बन्धी कतिपय कुरा सामान्य समस्या त अलिअलि भइरहेको हुन पनि सक्छ र हुन भएन भने हुन पनि सक्छ। यो कुरामा ध्यान दिनुपर्ने समय परिस्थिति तपाईँलाई भनिरहेको छ।
दाम्पत्य जीवनको विषयवस्तुलाई सकारात्मक खालको परिस्थिति छ। तब तपाईँलाई प्रेम प्रसङ्ग र रिलेसनमा हेर्नुपर्दा केही थोरै अप एन्ड डाउन त्यसले अवश्य पनि बनाउन सक्छ। कतिपय कुराहरू सम्बन्धहरूमा अब तपाईँलाई म यो ठाउँ चेन्ज गरिसकेपछि अथवा यो ठाउँमा अर्को ठाउँमा गइसकेपछि, यो जागिर खाइसकेपछि होइन, अथवा म यो हाइट बढाइसकेपछि मलाई हेर्दैन होला, अथवा विविध प्रकारको कर्म हुन्छ नि, त्यो खालको सिचुएसनहरूले तपाईँलाई अलिकति फरक प्रकारका विचारहरू तपाईँमा पर्न सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। व्यापारमा त अलिअलि तपाईँले यो महिना पनि तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ नै हो। तर यहाँको लागि स्वास्थ्य सम्बन्धीमा हेर्नुपर्दा केही तपाईँलाई चिसो सम्बन्धी, तपाईँलाई केही नसाहरू सम्बन्धी केही थोरै ध्यान दिनुपर्ने विषयवस्तु तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। तपाईँलाई यो महिनामा जागिरमा प्रगति हुनसक्छ, जागिर खानमा छन् जागिर खान सक्ने योग छ होइन। र तपाईँलाई भाग्यले एउटा नयाँ प्रकारको साथ सपोर्टहरू दिन सक्ने योग छ। तपाईँको लागि केन्द्रमा यति धेरै छवटा ग्रहहरू तपाईँलाई यो महिनामा गोचर गर्नु भनेको न त जोक, कुनै पनि जोक होइन, तपाईँलाई अपार धेरै शक्तिहरू सञ्चय हुँदैछ। यो शक्ति तपाईँले केही समय पश्चात देखाउने हो। यो भनेको तपाईँलाई शक्ति सञ्चय भएको भनेको तपाईँको बीजहरू बीजारोपण हुने हो, अथवा तपाईँले बीज रोप्ने हो, त्यसको फलहरू भनेको फल्न जुन एउटा बिरुवाहरू सर्न पऱ्यो, त्यसको बीजहरू उम्रिनु पऱ्यो, हुर्किँदै जानु पऱ्यो, फल लाग्नु पऱ्यो। त्यसले केही समयपछि यसको बेनिफिट, यसको फिडब्याक तपाईँलाई अवश्य पनि दिन सक्नेछ। तर पनि यो समय तपाईँको लागि जुनसुकै काम कार्य पेसा व्यवसायमा लगाउनु हुने जागिर होस्, जुनसुकै प्रकार विषयवस्तुमा लाग्नु भएको मानवलाई उपयुक्त छ, चाहे सरकारी सेक्टरमा होस् चाहे प्राइभेट सेक्टर होस्। सरकारी सेक्टरमा भएका महानुभाव पनि धेरै उन्नति परेको छ। सेना, प्रहरी, आर्मीतिर हुने महानुभाव त धेरै राम्रो छ। तपाईँ कुनै प्रकारको अफिसहरू चलाउनु ह्यान्डलिङ गर्नुभएको छ, अझ राम्रो समय परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँलाई आफ्नो विषयवस्तुलाई अझ म्याग्निफाई गरेर लान सक्ने समय परिस्थिति तपाईँ मीन राशिको लागि बढिरहेको छ। मीन राशि भएका प्रिय महानुभावहरू, लाभ घर भनेको कसको हो? इन्कमको घर हो। लाभहरूको मालिक कहाँ गएर बसेको छ? लग्नमा छ। लग्नको मालिक चतुर्थ स्थानमा छ। चतुर्थ स्थानको मालिक नवौँ स्थानमा गएर बसेर यहाँको लागि शक्ति सञ्चय भइरहेको परिस्थिति छ। तपाईँ यो महिनामा अवश्य पनि तपाईँले धन सम्पत्तिहरू कमाउन सक्ने ल्याकतमा तपाईँ जानुहुनेछ। कमाउनु भएको छैन भने कमाउन सक्ने आश तपाईँलाई लिएर बढाउनेवाला छ। केही त हुन्छ भन्ने एउटा सिनारी देख्न सक्छ। आश मात्रै होइन, त्यो सिनारीको पोइन्टहरू हुन्छ नि, त्यो एउटा जगको बीजारोपण हुन्छ नि, यो समयपछि तपाईँलाई अवश्य पनि दिनेवाला छ। तर 12औँ स्थानमा राहु ग्रह छ। 12औँ स्थानको राहु ग्रहले भनेको यी सबै कुराहरू डकुमेन्टहरू सम्बन्धीको कुनै कागजी झै झमेलाको कुराहरूमा ध्यान दिनुपर्ने कुरा छ। 12औँ स्थान त मोक्षको हाउस पनि हो। तपाईँले जीवनको एउटा 24 घन्टामा तपाईँले रातको समय जुन समय सुत्नुहुन्छ नि, त्यो त समय तपाईँको जीवनको लगभग लगभग मरे जस्तो प्रकारको एउटा मोक्षको समय हो। त्यो तपाईँको सबैभन्दा महत्त्वपूर्ण स्थान हो जुन यसले हेरिने हो। भनेपछि तपाईँ यदि घरको दक्षिण वा पश्चिमतिर कर्नरमा तपाईँ सुतिरहनु भएको छ भने तपाईँ मीन राशिको लागि महत्त्वपूर्ण प्रकारको सङ्कट नै तपाईँलाई पार्न सक्छन्। यो कुरामा तपाईँ महत्त्वपूर्ण ढङ्गबाट तपाईँले ध्यान दिएर अगाडि बढ्नुपर्ने तपाईँ मीन राशिको लागि बनिरहेको छ। यति ख्याल गर्नु तपाईँलाई राम्रो रहन सक्नेछ। तर यो स्थानको राहु ग्रहलाई गाईको दुध तपाईँले शिवलिङ्गमा अर्पित गरिदिनुहोस्। कहाँको? तपाईँ घरबाट बसिरहेको 200 मिटरको रेन्जमा बसिरहेको स्थानको शिवलिङ्ग शिवको मन्दिरमा तपाईँ त्यहाँ लगेर चाहिँ कहीँको जुन गाईको दुध चढाइदिनुहोस्। गाईको दुध छैन के गर्ने भन्ने लाग्न सक्छ। गाईको दुध नआउने मान्छेलाई बजारमा जुन दुध पाइन्छ गाईको दुध, त्यही दुध लगेर चढाइदिने सहिलो छ, बास यति काम गर्नु होला। तर तपाईँको लागि लग्नमा बसिरहेको शनि ग्रहको अहिले मैले भन्दै थिएँ, अलिक केही पछि भन्छु भनेको थिएँ। यसको दशौँ चौको दृष्टि कर्मस्थानमा छ। यो स्थानमा बसिरहेको शनिको दृष्टि लग्नमा छ भनेको लग्नबाट र शनि ग्रह दशौँ स्थानमा छ। तपाईँ जुन ठाउँमा जागिर जानुभएको छ नि, अलिकति कतिपय कुराहरू अरूको भनाइहरू सहने काम गर्नुहोस्। मङ्गल शनि ग्रह भनेको एक आपसमा कस्तो खालको प्लानेट हो? यो विस्फोटक प्लानेट हो होइन। यसले के गर्छ? विस्फोट बनाइन सक्छ। तपाईँ कोसँग सावधान रहनुपर्ने हुन्छ? आफूभन्दा साना मान्छेहरूसँग सावधान रहनुपर्ने हुन्छ। मीन राशि को लागि कोसँग आफूभन्दा तल्लो लेभलमा काम गर्ने महानुभावहरूलाई, श्रमिकहरूको पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। उनीहरूको पारिश्रमिक पनि तपाईँ तत्त ढङ्गबाट के अरे पूर्ति गरिदिनु पर्ने हुन्छ। र मङ्गल ग्रह भनेको सेना आर्मी हो। यस्ता सेक्टरमा लाग्नुहुने महानुभावलाई अझ केही रिस्क मोलेर अगाडि बढ्दाखेरि केही थोरै सफलता पनि हुन्छन्। रिस्कको प्रतिफलबाट तपाईँले प्राप्त गर्न सक्ने नतिजा केही सकारात्मक पनि प्रतिफल रहन सक्ने भएको हुनाले तपाईँलाई यो के केबाट जागिरमा रहनु हुने मानवलाई ध्यान दिनुपर्ने हुन्छ। चाहे तपाईँ सरकारी सेक्टर होस्, चाहे प्राइभेट सेक्टर होस्, चाहे जुनसुकै होस्, तपाईँ आफ्नै मातहतमा काम गर्नुभएको छ भने आफूभन्दा तल्लो लेभलमा काम गर्न सक्नुहुन्छ भने आफ्ना कामदारहरूलाई उनीहरूलाई ख्याल गर्नुपर्ने कुराहरू हुन्छन्। र तपाईँ आफ्नै भाइहरूबाट अलिकति केयरफुल हुनुहोस्। भाइहरूका मनोभावहरूलाई पनि उचित ढङ्गबाट व्यवस्थापन गरिदिनु, चित्त बुझाएर आनन्द तपाईँलाई ह्याप्पिनेस त तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई विशेष सफलताहरू प्राप्त गर्न सक्ने समय पछि तपाईँ मीन राशिको लागि यो महिना बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, मीन राशिको लागि तपाईँ पौष महिनाको लागि कुन दिन बढी शुभ छ त, कुन दिन सबैभन्दा बढी अशुभ छ र कुन दिन सबैभन्दा बढी शुभ छ? शुभ दिन तपाईँलाई मैले निलो अक्षरले लेखेको छु हैन, र अशुभ दिन कालो अक्षरले लेखेको छु। तपाईँको राशिको नाम त रातो अक्षरले लेखेको छु। भने तपाईँ जति पनि मीन राशि हुनुहुन्छ आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँ मीन राशिको लागि पूर्व भाद्रपदको चौथो चरणको पाउ राशिको नाम दुईबाट आउँछ भने तपाईँलाई पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते शुभ, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई बढी सबैभन्दा शुभ दिन छन्। यो दिनमा तपाईँले यात्रा गर्ने हो कि कुन ठाउँमा जाने हो कि के गर्ने, यो सबै प्रकारको चोइस तपाईँले लिनुहोस्। यो तपाईँलाई सबैभन्दा बढी राम्रा दिनहरू छन्, किन यो नक्षत्र अनुसारबाटका शुभ दिनहरू हुन्। यो तपाईँको लागि यति धेरै यो सामान्य खालका दिनहरू होइनन्, यो यति धेरै हार्ड छ कि जुन कुराहरू तपाईँलाई यति कुराहरू निकालेर दिनलाई पनि धेरै ठुलो मेहनत छ। तपाईँले दिनुभएको सुझाव सल्लाह अनुसारबाट मैले तपाईँहरूलाई चाहिँ यो दिनहरू चाहिँ राखिरहेको छु। निरन्तरता तपाईँले महत्त्वपूर्ण ढङ्गबाट मन पराइरहनु भएको छ। अब तपाईँको नाम दुईबाट आउने हो भने तपाईँलाई अशुभ दिन यस प्रकार छन्। पौष महिनाका 4 गते अशुभ छ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। तपाईँ मीन राशि हुनुहुन्छ, यी दिनमा तपाईँ सावधान रहनुहोस्। मीन राशि भएका प्रिय मानहरू, तपाईँको राशिको नाम चाहिँ उत्तर भाद्रपदको चाहिँ दु थ झ यबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई पौष महिनाका शुभ दिन यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, त्यसै गरी 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। र तपाईँलाई अशुभ दिन यस प्रकार छन्। कसको लागि? उत्तर भाद्रपदको चाहिँ दु थ झ यबाट आउने महानुभावलाई चाहिँ पौष महिनाको अशुभ दिनहरू 5 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 18 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ। यी दिनहरूमा तपाईँ रातो कालो अक्षरले लेखेको दिनहरूमा तपाईँ अलि हाई अलर्टमा रहनुहोस्। कुनै पनि दिनहरू यात्रा कार्य नगर्नुहोस्, चाहे विदेश होस् चाहे कुनै पनि कुराहरू सकभर नगर्दा उत्तम रहन सक्ने दिनहरू तपाईँलाई यस प्रकार छन्। तपाईँ मीन राशि भएका प्रिय मानहरू, तपाईँको राशिको नाम चाहिँ रेवती नक्षत्रबाट आउँछ। रेवती नक्षत्रको नाम चाहिँ देबाट आउँछ, दोबाट आउँछ, चाबाट आउँछ, चीबाट आउँछ भने तपाईँलाई पौष महिनाका शुभ दिनहरू यस प्रकार छन्। महत्त्वपूर्ण दिनहरूमा तपाईँलाई जुनसुकै काम कार्य गरेर पनि उचित रहनेवाला छन्। 2 गते शुभ, 3 गते शुभ, 4 गते शुभ, 5 गते पनि शुभ, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। यी भनेका दिनमा जुनसुकै शुभ कार्य गर्नुहोस्, एकदम धेरै राम्रो छ। सलाम गर्न लागेको दिनहरू छन् र तपाईँलाई अशुभ दिन यस प्रकार छन्। कसको लागि? रेवती नक्षत्रको दे दो चा चीको लागि अशुभ दिनहरू पौष महिनाका 1 गते अशुभ छ, 6 गते अशुभ छ, 10 गते अशुभ, 15 गते अशुभ, 19 गते अशुभ, 24 गते पनि अशुभ, 26 गते अशुभ, 28 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति जरुरी छ। तपाईँको जन्मपत्रिकामा ग्रहहरू कसरी बसेका छन्, के कस्तो खालको ग्रहदशाहरू चलिरहेको छ, यी सबै कुराहरू जान्नलाई, सबै कुराहरू तपाईँले बुझ्नको लागि भने अनलाइन परामर्श लिनको लागि तपाईँले मेरो स्क्रिनमा देखाएको अनलाइन नम्बरहरू खुल्ला छ, जहाँ अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जीवनमा तपाईँ हार खाइरहनु भएको छ, सफलता भन्ने कुरा तपाईँले पाउँदै पाउनु भएन भने तपाईँलाई कतिपय कुराहरू ग्रह दशाले, ग्रह दशाभन्दा अरू कुनै चिजहरूले तपाईँलाई दुःख दिइरहेको छ कि, यी सबै कुराहरू बुझ्नलाई भने तपाईँले आफ्नो जन्मपत्रिका अवश्य पनि एकपल्ट देखाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अवश्य पनि सेवा सुविधा लिनुहोस्, जहाँ बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट छुटिन चाहन्छु। तपाईँ जाँदा जाँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक गर्नुहोला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।